असफलताबाट आत्तिनेहरू, गल्ती हुन्छ भनेर केही नगर्नेहरू, अरूले के भन्छ भनेर अरूको मुख ताक्नेहरू बाँचिरहेका होइनन्, सास मात्रै फेरिरहेका हुन्। त्यसैले मार्क ट्वेनले भनेका थिए, मान्छेहरू 27 वर्षमा मर्दछन् तर 72 वर्षमा दफन गरिन्छ। नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा रिस्क जोखिमको बारेमा कुरा गर्न गइरहेको छु। मानिस जुन परिवेशमा हुर्कन्छ, जस्तो संस्कृति, सभ्यता, चालचलन र संस्कारमा हुर्किन्छ, उसको व्यक्तित्व विकासमा त्यो ठ्याक्कै असर पर्छ र उसको चरित्र, व्यवहार र संस्कार त्यस्तै बन्छ। चाहे पूर्व होस्, चाहे पश्चिम होस्, चाहे उत्तर होस्, चाहे दक्षिण होस्, जहाँसुकैको मान्छे होस्, सानोमा हुर्कने क्रममा स्रोतकर्ताले जनाए अनुसार 250देखि 300सम्म उसले नेगेटिभ कमेन्ट सानोमा सुन्छ। जस्तै, तिमीबाट यो काम हुन सक्दैन, तिमी चुप लागेर बस, तिमीबाट हुँदैन, तिमीले सक्दैन होला भन्ने नेगेटिभ कमेन्टहरू बच्चाले सानोमा सुन्छ। सानोको मात्र कुरा होइन, ठुलो भएपछि पनि मान्छेको दिमागमा दिनमा कम्तीमा 50,000देखि 60,000 थट आउँछ र त्यो थटहरू पनि 80% नेगेटिभ हुन्छ। यसरी नेगेटिभिटीले एउटा हामीलाई गाँच्छ र सानोमा त सीमाभन्दा बाहिर नजा, सीमामा बस, ओभर नहो है, आफ्नो औकात नबिर्से है भन्ने कुराहरूले एउटा सिमाना बनाउँछ। हामी त्यो सिमानाभन्दा बाहिर अर्को संसार छ, अरू के के छ भन्ने इच्छा पनि गर्दैनौँ, हामीलाई चाहना पनि हुँदैन, हामीलाई त्योभन्दा बाहिर के छ भनेर उत्साह पनि आउँदैन। यसमा एउटा कथा याद आयो, यो तपाईँहरूले सुनेकै कथा हो र फेरि म यहाँ दोहोऱ्याउन चाहिरहेको छु किनभने यहाँ सन्दर्भ मिलेको छ। एउटा भ्यागुतोको कुवामा एउटा माछा पुगेछ अनि भ्यागुताले भनेछ, ए माछा भाइ, तिमी कहाँबाट आयो? माछाले भन्दो रहेछ, म त सागरबाट आएँ नि। भ्यागुताले फेरि सोधेछ, के त्यो सागर मेरो कुवा जत्रो छ? माछाले भनेछ, होइन भाइ होइन, त्यो त धेरै ठुलो छ। भ्यागुतो भन्दो रहेछ, त्यसोमा मेरोभन्दा डबल छ होला, यो कुवाभन्दा डबल छ होला। माछाले फेरि सम्झाएछ, होइन भाइ होइन, त्यो त ठुलो भेग हुन्छ भाइ, त्यो त धेरै ठुलो हुन्छ। अनि अन्तिममा भ्यागुतो भन्दो रहेछ, जत्रै भए पनि यो कुवाभन्दा 10 गुणाभन्दा ठुलो चाहिँ छैन। मान्छे पनि आफ्नो सिमानाभन्दा बाहिर त्यति ठुलो संसार छ भन्ने कुरो थाहा पाउँदैन, त्यति ठुलो सम्भावना छ भन्ने कुरा उसलाई विश्वास लाग्दैन। यसरी सिमाना बनाउँदा बनाउँदै त्यो सिमानाभन्दा बाहिर नसोच्दा नसोच्दै हामी एउटा कम्फोर्ट जोनमा पुग्छौँ। त्यो कम्फोर्ट जोन भनेको हामीलाई केही गर्ने ऊर्जा पनि हुँदैन, केही गर्ने हिम्मत पनि हुँदैन, केही गर्ने सक्रियता पनि हुँदैन, जागर पनि हुँदैन, जोस पनि हुँदैन, निरन्तरता पनि हुँदैन। त्यो जोनमा आइपुग्छौँ। त्यो जोनभित्र हामी जे गरिरहेछौँ त्यसैमा खुसी हुन्छौँ, त्यसैमा खुसी हुने प्रयत्न गर्छौँ, अथवा दुःखले भटभटिएर मन भुटभुटिएर त्यहीँ बसिरहन्छौँ। त्यो कम्फोर्ट जोन भनिन्छ। यो कम्फोर्ट जोन तिनवटा कुराले तोड्छ। एउटा अभावले तोड्छ, एउटा प्रभावले तोड्छ, एउटा दबावले तोड्छ। अभावले तोड्ने चाहिँ मान्छे अभावमा बस्दा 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 बस अब भयो, म केही गरेर देखाउँछु, यस्तो अभावमा त बस्न सकिँदैन, म केही गरेर देखाउँछु भनेर अठोट लिन्छ। सायद उसले बिल गेट्सको कुरा पनि सुन्छ होला। गरिबीमै मान्छे जन्मिनु पाप होइन, तर गरिबीमै मर्नु चाहिँ पाप हो भनेर बिल गेट्सले भनेका छन्। अनि ऊ दृढ सङ्कल्प गरेर बाहिर निस्किन्छ, त्यो कम्फोर्ट जोनभन्दा बाहिर निस्किन्छ, उसले मेहनत गर्छ र एउटा अर्कै जीवनको सुरुवात र सफलता प्राप्त गर्छ। अर्को प्रभावले मान्छे त्यो कम्फोर्ट जोनबाट बाहिर निस्किन्छ। प्रभाव भन्नाले कसैले गरेको देखेर, कसैले सफल भएको देखेर, कसैको जिन्दगी एकदम राम्रो भएको देखेर, कसैले प्रयास गरेर सफलता प्राप्त गरेको देखेर त्यो प्रभावले पनि मान्छे त्यो कम्फोर्ट जोन तोड्न खोज्छ, तोड्छ। यसैले मान्छेहरू भन्ने गर्छन्, तपाईँहरू राम्रो सङ्गतमा बस्नुहोस्, राम्रो पुस्तक पढ्नुहोस्, राम्रो गुरु, गाइड, मेन्टर, कोचसँग सिक्नुहोस् भनेको कारण के हो भने प्रभाव चाहिँ मान्छेको अटोमेटिकली आउँछ अरे के। जस्तै दुईटा बाँदरलाई राखियो, एउटालाई केरा खान दिइयो, एउटालाई केरा खान दिइएन। तर पछि एक्सपेरिमेन्ट गर्दा उनीहरूको दुइटै ब्रेनमा उस्तै उस्तै केमिकल र हर्मोन निस्केको पाइयो। त्यसैले सफलता प्राप्त व्यक्तिहरू र सफलता सक्सेस गरिसकेको मान्छेहरूको छेउछाउ गइयो भने सफलता प्राप्त गर्ने बढी सम्भावना हुन्छ। त्यसैले नेपालीमा एउटा उखान छ, चारजना सफल मान्छेकोमा तिमी गएर मिसियो भने पाँचौँ सफल मान्छे तिमी हुन सक्छौ। अर्को एउटा दबावले पनि मान्छे त्यो कम्फोर्ट जोन तोड्छ। परिवारको दबावले, श्रीमतीको दबावले, बच्चाको दबावले, बाबुआमाको दबावले अथवा गुरुहरूको, शिक्षकहरूको, मेन्टरहरूको दबावले पनि मान्छेले कम्फोर्ट जोन तोड्छ। यही दबावकै विषयमा पनि एउटा कथा फेरि याद आयो। यो पनि तपाईँहरूले धेरैपल्ट सुनिसकेको कथा र मैले पनि धेरै भिडियोमा भनिसकेको कथा। यहाँ सन्दर्भ मिलेकोले यसलाई दिक्क नमानिकन सुनिदिनु होला। एउटा बाघ भेडाको बथानमा हुर्केछ अरे। हुर्किँदै जाने क्रममा पट्ठो बाघ भएछ अरे। तर त्यो बाघ पनि भेडाकै सङ्गतमा भेडाकै व्यवहार जस्तो, भेडै जस्तो हिँडिरहँदो रहेछ अरे। एउटा शेरले देखेछ अरे, अनि कुद्दै गएर त्यसलाई रोकेछ र भनेछ, ए भाइ के गरेर, तिमी त बाघ हौ, यो भेडाको बथानमा कसरी हिँडिरह, हिँड जङ्गलमा जाउँ, तिमी जङ्गलको राजा हो। यो बाघ भन्दो रहेछ, नै नै नै, म तपाईँलाई भ्रम पर्यो, म त भेडा हुँ, मलाई यहीँ छोडिदिनुहोस्, म भेडा हुँ। उसले फेरि भनेछ, तिमी भेडा होइनौ, तिमी बाघ हौ, हिँड, म तिमीलाई प्रमाणित गरेर देखाउँछु भनेर एउटा खोलामा तल लगेर हेर्न लगाएछ। यसो हेरेछ, ठ्याक्कै बाघ छ, उसलाई बाघ जस्तो लागेछ। एकछिन टोलाएर भनेछ, हो कि क्या हो, म त बाघ रहेछु। फेरि एकछिनपछि के भनेछ भने, नाइ नाइ नाइ, म भेडा हो, मलाई छोडिदिनुहोस् प्लिज, म उनीहरूसँग जान्छु, उनीहरू कहाँ पुगिसके, नाइ नाइ मलाई छोडिदिनुहोस् भन्दो रहेछ अरे। मान्छे पनि कहिलेकाहीँ कम्फोर्ट जोनबाट कसैले छुटाएर अर्को ठाउँमा लगिदियो भने त्यो ठाउँमा आउने बढीभन्दा बढी प्रयास गर्छ। जसरी अहिले बाघले देखिसक्यो म बाघ हुँ भन्ने, तर पनि ऊ होइन म भेडे हुँ भनेर जान खोजिरहेछ। त्यसरी भेडाको बथानमा जान्छ भनेर हिँडेछ, सिंहले सम्झाउँदो रहेछ, त्यो मान्दैन रहेछ। सिंहलाई रिस उठेछ, एक बाघे झापड हान्दैछ। त्यो बाघे झापड पाएपछि 3 बिल्डङ खेलेछ। 3 बिल्डङ खेलेपछि त्यो उठेर आएछ, हजुर मलाई माफ गर्नुहोस्, मलाई जान दिनुहोस्। फेरि सिंहले फेरि बाघे झापड हानेछ, तँ जङ्गलमा हिँड्ने भए हिँड, नभए तँलाई म यहीँ मारिदिन्छु, हिँड भनेछ। ऊ जान मान्दैन रहेछ, सिंह लान खोज्दो रहेछ। यसरी लडाइँ हुँदै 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 जाँदाखेरि त्यो भेडामा हुर्केको बाघले रिसले हिँ गर्दाखेरि त त्यो गर्जन निस्केछ अरे। त्यो गर्जन निस्केपछि उसलाई बल्ल फिल भयो अरे म बाघ हो भन्ने। मान्छेहरूलाई पनि कम्फोर्ट जोनबाट बाहिर निस्केपछि काम गर्दै जाँदाखेरि यो होइन कि, यो हुँदैन कि, यो असजिलो छ कि, यो सम्भव हुने होइन कि भन्ने चाहिँ लाग्छ। तर उसले रियालिटीमा परिश्रम गर्यो, हार्डवर्क गर्यो, प्यासन देखायो, डिटरमाइन भयो भने फेरि उसले त्यो सफल मान्छेको स्वरूपमा काम गर्न सक्छ। त्यसो त रिस्क खतरा कुरा चाहिँ हो है। रिस्क जोखिम भनेको नकारात्मक रिजल्ट दिन सक्ने, नोक्सानी ल्याउन सक्ने अनिश्चितताको प्रमाण हो। यसले कसैको व्यवसाय खतम गर्न पनि सक्छ, सम्पत्ति सम्मान बर्बाद पनि गर्न सक्छ। तर रिस्क नलिने हो भने, मान्छेको जीवन जोखिमपूर्ण पनि हुन्छ। त्यसैले इङ्ग्लिसमा एउटा कोटेसन छ, if you risk nothing then you risk everything. Job risk लिँदैन मान्छेले, कम्फोर्ट जोनमा बस्छ, त्यहाँ प्रोक्रास्टिनेसन हुन्छ, ढिला सुस्ती, अल्छे, हिचकिचाहट, केही गर्ने जाँगर नभएको त हुन्छ हुन्छ। केही समय पश्चात उस्तै उस्तै साथीले प्रगति गर्यो, आफूले गर्न सकेन भने ठुलो पछुतो हुन्छ र त्यो पछुतोको पीडा चाहिँ त्यो लसको पीडाभन्दा खतरा हुन्छ भन्छन्। उसको प्रगति देखेर ईर्ष्या लाग्छ, डाहा लाग्छ, जलन हुन्छ। त्यति मात्र होइन, उसले आफूलाई रिजेक्सन गर्न थाल्छ। मैले यो सक्दिनँ, अब म धेरै पछि परिसकेँ, म अब केही गर्न सक्दिनँ, म बर्बाद भएँ भन्नेसम्म पुग्छ। र यो कम्फोर्ट जोनले र रिस्क नलिनाले अलिकति हामी बुद्धितिर जाउँ। अब बुद्धि त चल्दैन, बुद्धि चल्ने भनेको रिस्क लिएपछि नै बुद्धि चल्ने हो, रिस्कै नलिएपछि त बुद्धि चल्दैन। बुद्धि नचल्दै गएपछि जसरी पानी कुहुन्छ, हतियारमा खिया लाग्छ भने जस्तै बुद्धिमा पनि खिया लाग्छ। बुद्धि एउटा मसल जस्तो हो, जति प्रयोग गर्यो त्यति तगडा भएर आउने हो। जब प्रयोगै गरिँदैन भने सानो सानो समस्या आएपछि पनि त्यो समाधानै गर्न सक्दैन। कुनै निर्णय गर्छ, निर्णयमा अडिग पनि रहन सक्दैन, निर्णयमा विश्वास पनि गर्न सक्दैन। बाधा, विरोध, अवरोध आयो भने आत्तिहाल्छ। चुनौती देख्यो भने चिन्ता गर्न थाल्छ। कम्युनिकेसन स्किल्स हराएर जान्छ, उसले अरूसँग वार्तालापै गर्न सक्दैन। पछि पछि गएर घर बाहिर निस्किन पनि सक्दैन, संसारै बोर लाग्छ। यस्तो मान्छे कि त नसामा जान्छ, कि त चिन्ता, स्ट्रेस, एन्जाइटी हुँदै डिप्रेसनमा पुग्छ। अब मनको कुरा गरौँ। मन पनि बिग्रेर जान्छ जब जब मान्छेले रिस्क लिँदैन, सक्रिय जीवन बिताउँदैन, अलि जोखिमपूर्ण जीवन बिताउँदैन, एक्साइटमेन्टमा जीवन बिताउँदैन भने मन पनि बिग्रेर जान्छ। मन शङ्कालु हुन्छ, हरेकलाई शङ्काको दृष्टिकोणले हेर्न थाल्छ। अरूले कुरा गरिरहेको देख्यो भने मेरै कुरा गरेको भन्ने सोच्छ, मेरै कुरा काटेको भन्ने सोच्छ, मलाई नै हेरिरहेको छ भन्ने सोच्छ, मलाई के सोध्न लाग्यो भन्ने सोच्छ, मलाई कुनै अप्ठ्यारोमा पार्छ कि क्या हो भन्ने सोच्छ र ऊ बार बार मान्छेहरूसँग भाग्न खोज्छ। अब बुद्धि पनि बिग्रियो, मन पनि बिग्रियो भने शरीर स्वतः बिग्रिन्छ। शरीर आफैले स्वतन्त्र काम गर्न पायो भने चाहिँ शक्तिशाली हो, तर मन र बुद्धि दुइटै बिग्रिएपछि हाम्रो सुरुमा इम्युन सिस्टम हराएर जान्छ। यसले विभिन्न रोगहरू निम्त्याउँछ, blood pressure, heart attack, cholesterol, anxiety, stress, विभिन्न रोगहरू यसले निम्त्याएर ल्याउँछ। तसर्थ हामीले रिस्क लिनैपर्छ। रिस्क लिँदा के हुन्छ भने हामी एलर्ट हुन्छौँ, सतर्क हुन्छौँ, बिवेयर, होसियारी हुन्छौँ, क्लेभर हुन्छौँ, फोकस हुन्छौँ, डिसिप्लिन हुन्छौँ। हामी जे पातै गर्दैनौँ, हामी फोकस तरिकाले काम गर्छौँ, सिन्सियर हुन्छौँ। रिस्क छ, जे पनि हुनसक्छ, मैले सतर्क भएर काम गर्नुपर्छ, मैले दृढ भएर काम गर्नुपर्छ, मैले हेलचेक्राइ गर्नु हुँदैन भन्ने विभिन्न कुरा आउँछ, जुन कुरा सफलताको लागि मान्छेलाई एकदम आवश्यक कुरा हो। अब रिस्क लिन पनि पर्ने रहेछ, रिस्क खतरा पनि हो, जोखिम पनि रहेछ भने अब के गर्ने त भन्ने कुरो आउँछ। अब रिस्कलाई कम गर्दै अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त प्रतिपादन भयो, जसलाई क्यालकुलेटिभ रिस्क, एकदम क्यालकुलेसन गरेर रिस्क लिनुपर्छ भनियो। अब अलिकति यतातिर जाऊँ। रिस्क खतरा कुरा हो, त्यसैले हामीले केही गर्नुभन्दा अगाडि हामीले आफ्नो इन्ट्रेस्ट र प्यासन पत्ता लगाउनु पर्यो। मेरो के इच्छा छ, म के एकदम उत्साहित भएर गर्छु, म लामो समयसम्म काम गर्दा केले थाक्दिनँ, केमा मेरो सम्पूर्ण फोकस जान्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। अब पत्ता लागेन, केही त गर्नु छ भने तपाईँ जे सुरु गर्नुहुन्छ त्यसैमा पुरा फोकस लगाउने, त्यसलाई माया गर्ने, त्यसैमा पेसन जोड्ने प्रयास गर्नुपर्छ। यति कुरो पत्ता लगाएपछि अब त्यो त्यस्तो बिजनेस हुन सक्छ, त्यस्तो बिजनेसको चोइस गर्नु पर्यो जुन बिजनेसले तपाईँलाई रोजगारी बनाओस्, अरूलाई रोजगारी पनि दियोस्, त्यो एक्सपान्डेबल पनि होस्, ठुलो पनि बनाउन सकिने होस्, त्यो लामो समयसम्म गर्न पनि सकिने होस् र त्यो जनता मानव जातिलाई हितको लागि पनि होस्। त्यस्तो कुनै एउटा बिजनेस सोच्नु पर्यो। त्यो सोचेपछि अब तपाईँले रिस्क लिन सजिलो भयो। अब तपाईँले ड्रिम पत्ता लगाउनु भयो, तपाईँलाई रिस्क लिन कुनै जोखिम भएन। अब तपाईँले रिस्क लिए भयो, तर पनि क्यालकुलेटेड रिस्क लिनलाई के गर्नु पर्यो? रिसर्च त गर्नै पर्यो, प्लानिङ त गर्नै पर्यो, गोल सेट त गर्नै पर्यो, स्ट्राटेजी एक्सन प्लान त बनाउनै पर्यो। यी सम्पूर्ण बनाइसकेपछि त्यो बिजनेसमा जानुभन्दा अगाडि तपाईँले सानो रिस्क लिनु पर्यो फर्स्टमा। जस्तै तपाईँसँग 1 लाख रुपियाँ पुँजी छ भने त्यो 1 लाख पुँजीले 1.5 लाखसम्म बनाउने योजना बनाउनु पर्यो र यदि लस भएछ भने 75,000 पैसा चाहिँ बच्ने गरी त्यो प्लानिङ गर्नु पर्यो। यो सानो रिस्कले सानै फाइदा दिन्छ, सानै सन्तुष्टि दिन्छ र सानै एक्साइटमेन्ट दिन्छ। तर के चाहिँ मनमा आउँछ भने, वाह तैँले सुरु त गरिस् नि, वाह त गर्न सक्ने मान्छे होस् है भन्ने चाहिँ मनमा आउँछ, आत्मबल बढेर जान्छ। त्यसपछि मझौला रिस्क लिनु पर्यो। अब मझौला रिस्क भनेको के? 1 लाख पुँजी छ, 2 लाख बनाउन खोज्ने, तर लस भयो भने पनि 50,000 आफूसँग रहन सक्ने। अब अघि भने जस्तै मझौला रिस्कले मजाले प्रफिट दिन्छ, मजाले सन्तुष्टि दिन्छ, मजाले एक्साइटमेन्ट दिन्छ। यसमा त स्वीकार्नु पर्यो। अब तपाईँलाई एक्सपेरिमेन्ट र एक्सपिरियन्स बढ्यो, अब एक्सपर्ट बन्नुभयो, पहिलाभन्दा केही एक्सपर्ट बन्नुभयो, तपाईँको त्यस्तै सङ्गतहरू पनि भयो होला, तपाईँले आफूले पनि experience, one experience is a very beautiful thing, त्यो पनि कमाउनु भयो। अब तपाईँले रिस्क लिन सक्नुहुन्छ, फुल रिस्क लिन सक्नुहुन्छ। अब तपाईँ 1 लाखबाट 3 लाख बनाउने प्रयास पनि गर्नुहुन्छ र जाँदाखेरि 1 लाख जान पनि सक्छ। तर तपाईँको अनुभव र एक्सपर्टनेसले अब फेल हुने सम्भावना कम हुन्छ। त्यसैले यसलाई क्यालकुलेटेड रिस्क भनिन्छ। यो महत्त्वपूर्ण पनि छ, यो फाइदाकारी पनि छ। अब रिस्क लिँदै गर्दा जीवनमा गल्ती त हुन्छ। केही गर्न चाहने मान्छे, केही बन्न चाहने मान्छे, सफलताको बाटोमा हिँडेको मान्छे, सपना देख्ने मान्छेलाई गल्ती आउँछ, गल्ती गरिन्छ। गल्ती गरिनुको मतलबै के हो भने केही प्रयास गरिँदैछ। गल्ती अपराध होइन, गल्ती ठुलो कुरो होइन, गल्ती नसच्याउनु चाहिँ गल्ती हो। सच्याएको गल्ती सप्रेर जान्छ, नसच्याएको गल्ती कुहेर जान्छ र कुहेको गल्ती क्यान्सर हुन्छ। यसले लुकाउने मान्छेलाई मात्र होइन, सुरु गर्ने मान्छेलाई मात्र होइन, विभिन्न मान्छेलाई बर्बाद गर्छ। त्यसकारण गल्ती गर्नु अपराध होइन, तर गल्ती दोहोऱ्याउनु अपराध हो। गल्ती दोहोऱ्यायो भने यहाँ लाखौँ मान्छेको भाग्य र भविष्यमा पनि असर पर्न सक्छ। त्यसैले अन्टरप्रेनरले, के गर्न चाहने मान्छेले गल्ती दोहोऱ्याउनु हुँदैन। अघि नै भन्यो, गल्ती अपराध होइन, तर गल्ती नसच्याउनु अपराध हो, गल्ती नस्वीकार्नु अपराध हो, गल्ती दोहोऱ्याउनु अपराध हो, गल्तीबाट सिक्दै नसिक्नु अपराध हो। गल्ती गर्न छुट छ, तर गल्ती दोहोऱ्याउन छुट छैन। यसरी नै असफलता पनि हुन सक्छ, प्रयास गर्ने हो, त्यसैले त जोखिम नाम आयो, असफल हुन सक्छ। असफलता यो फाइनल कुरा होइन, यो त्यत्रो खतरा कुरा पनि होइन। यो एउटा सानो प्रयास, त्यो अवस्थामा फुलफिल नभएको मात्रै हो। मान्छे नै असफल भएको होइन नि, उसको बुद्धि नै असफल भएको होइन नि, उसको प्रयास। हामी बिहानदेखि बेलुकासम्म कैयौँ प्रयास गर्छौँ, सबै सफल हुन्छ त? सबै राम्रै हुन्छ त? हुँदैन नि। त्यस्तै यो पनि एउटा प्रयास मात्र हो। असफलताबाट पनि हामीले धेरै सिख लिन सक्छौँ, धेरै शिक्षा लिन सक्छौँ। त्यसैले गल्ती भइयो, असफलता भइयो भन्दैमा हामीले प्रयास रोक्नु हुँदैन। जीवनमा जोखिम लिने मान्छेको कहिले हार हुन्न, कि त जित्छ कि त सिक्छ। र जीवनमा कहिलेकाहीँ जितको भन्दा सिखको महत्त्व बढी हुन्छ, किनभने जितले कहिलेकाहीँ मान्छेलाई मत्याउँछ, घमण्डी बनाउँछ, इगोइस्ट बनाउँछ, बिना मतलबको इम्पोर्टेन्ट आफूलाई देखाउन खोज्छ, मान सम्मान खोज्न थाल्छ। त्यसैले जितभन्दा सिख महत्त्वपूर्ण छ। कहिलेकाहीँ जिन्दगीमा उन्नति, प्रगति र स्थायी सफलताको लागि जित होइन, सिख चाहिन्छ। र धेरै सिख भयो भने मान्छे अवश्य सफल हुन्छ। अब गल्ती गर्दै असफलता हुँदै गर्दाखेरि ठुलै नोक्सान पनि हुन सक्छ। र एउटा ध्रुव सत्य कुरा के मान्नु पर्यो भने परिवर्तन ध्रुव सत्य कुरा हो। यदि पटक पटक गल्ती हुँदैछ, पटक पटक असफल हुँदैछ भने यो कुरो बुझ्नु पर्यो कि परिवर्तन चाहियो। परिवर्तनलाई एक्सेप्ट गर्नुपर्छ। जुनसुकै घटना घट्यो त्यसलाई एक्सेप्ट गर्नुपर्छ। एक्सेप्ट गरियो भने हामी नर्मल सिचुएसनमा आइपुग्छौँ। हामीलाई इमोसनल टर्मोइलले केही गर्दैन। पहिला एक्सेप्ट गर्ने, त्यसपछि खोज्नु पर्यो त्यो भित्र हामीले क्षति कम कसरी गर्न सक्छौँ, कमभन्दा कम क्षतिमा यो पार कसरी गर्न सक्छौँ। चाहे असल मान्छेहरूको सल्लाह लिनु पर्यो, सफल मान्छेहरूको सल्लाह लिनु पर्यो, चाहे अन्य पुस्तकहरू पढ्नु पर्यो, आइडिया लिनु पर्यो, ट्रेनर कोच खोज्नु पर्यो। यी विभिन्न कुराहरूबाट त्यो क्षतिलाई कमभन्दा कम क्षतिमा कसरी लाने भनेर अध्ययन गर्नु पर्यो। जीवनमा कसै कसैले रिस्क लिएको थिएर न हामी अहिले यो आधुनिक भन्ने युगमा बाँचिरहेका छौँ, यति खुसी र यति सजिलोसँग जीवन बिताइरहेका छौँ। त्यसैले रिस्क लिनुपर्छ। रिस्क लिने मान्छेले अवसर भेट्छ, अवसर त्यत्तिकै देखिँदैन। आइन्स्टाइनले भने जस्तै यो त डिफिकल्टिजहरूको बिचमा हुन्छ, छदमवेशमा हुन्छ, कहिलेकाहीँ क्षणिक असफलताको रूपमा आउँछ, दुर्भाग्यको रूपमा आउँछ, अवसरहरू यसरी आउँछ। रिस्क लिने क्रममा जसले रिस्क लियो, ठुलै रिस्क लियो र जोखिम उठायो र बर्बाद पनि भयो भने पनि त्यो मान्छेलाई सन्तुष्टि चाहिँ हुन्छ। मैले हो गरेको थिएँ, जे भए पनि मैले गर्ने प्रयास त गरेँ, मैले आँटेँ मेरो जुनीमा, म असफल भएर के हो, मैले शिक्षा पाएँ, ज्ञान पाएँ, अब अवसर पनि पाउँछु। मैले जति सिखहरू एकुमुलेट गरेको छु, अनुभवहरू एकुमुलेट गरेको छु, यो म अर्को क्षेत्रमा लगाएँ भने पनि सफल हुन्छु। र धेरै मान्छे तल असफलताबाट झरेर फेरि माथि पुगेका छन्। किन? उनीहरूको फाइनेन्सियल लस भयो होला, तर एक्सपेरिमेन्ट्स र एक्सपिरियन्सेसको लस भएको हुँदैन। त्यसैले रिस्क लिनुपर्छ। अहिले हामी 40-50 वर्षको उमेरको मान्छेलाई सोध्यौँ भने तिनीहरू पछुताइरहेका छन्, आफूले आफूलाई आत्मग्लानी र आत्म अपराधी सम्झेर बसिरहेका छन्। यो गर्नु भनेको नकारात्मक जोनमा जानु हो, खतरा हुनु हो। रिस्क लिनु भनेको त एउटा मजा पो रहेछ त। रिस्क लिँदै गर्दा हरेक हर्मोन र केमिकल शरीरमा निस्किन्छ। कहिले उत्प्रेरणाको केमिकल निस्किन्छ, हर्मोन निस्किन्छ, कहिले निराशाको, कहिले डरको, शङ्काको, एउटा थ्रिल र एउटा एक्साइटमेन्टको अवस्था आइपुग्छ। एकदमै रोमाञ्चक हुन्छ जिन्दगी। यो पो जिन्दगी हो त। त्यसैले हाम्रो धर्मशास्त्रमा भनिन्छ, भगवानहरू पनि मान्छेको जुनी देखेर लालायित हुन्छन्। यही कारणले हो यति एक्साइटमेन्ट, यति रोमाञ्चक, यति मनोरञ्जनपूर्ण जीवन चाहिँ मान्छेले मात्रै पाएको छ। अनिश्चिततामा आँट गर्नेहरू, जोखिम हुन सक्छ भन्दा जान्दा जान्दै, नोक्सानी हुन सक्छ भन्ने जान्दा जान्दै, नकारात्मक परिणाम आउन सक्छ भनेर जान्दा जान्दै लाजमर्दो तरिका र घिनलाग्दो तरिकाले अगाडि बढ्न खोज्ने मान्छे जिन्दगीमा वास्तविक बहादुर हो। झन् उद्यमीको दुनियाँमा, केही गर्छु भन्नेको दुनियाँमा त यो महाबहादुरी हो। यस्ता मान्छे आफ्नो तागत सकिँदा पनि रोकिँदैनन्, फेरि ऊर्जा निकालेर अगाडि बढ्छन्। वास्तवमा मान्छेको तागत सकिएको हुँदैन। मान्छे लखतरान भए, म थाकेँ, म केही गर्न सक्दिनँ, अब एक पाइला चाल्न सक्दिनँ भनेर लम्पसार परेको बेलामा एउटा गोमन सर्प आयो भने के त्यसरी नै बसिरहन्छ त? उसले कति शक्ति निकाल्छ, म्याराथनमा दौड्यो भन्दा बढी दौडिन्छ। त्यसैले मान्छेको शक्ति सकिएको हुँदैन, मान्छेको सोचले शक्ति सकिएको बनाउँछ। मान्छे धेरै शक्तिशाली प्राणी हो। त्यसैले रिस्क लिनुहोस्, डरलाई हटाउनुहोस्, जीवन सफल बनाउनुहोस्। फियरको मतलब फेस एभ्रिथिङ एन्ड राइज, अथवा चान्स गुमाउनुहोस्, जीवन बर्बाद गर्नुहोस्, फर्गेट एभ्रिथिङ एन्ड रन। मेरो यो भिडियोलाई लाइक, सेयर गरेर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।